ल हेर्नुहोस्, क्वेसन नम्बर 4 मा यो पनि हाम्रो कुन क्वेसन हो अरे? डिस्क्रिप्टिभ एन्सर क्वेसन हो, हो नि। Following information are derived from financial statement and reports of Janata Saving and Credit Cooperative Limited for the year 2022 in thousand के गरेको छ, कमन लिएको छ। हामीलाई जनता सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको एउटा इन्फर्मेसन दिएको छ फाइनेन्सियल स्टेटमेन्टबाट है, केही इन्फर्मेसन दिएको छ अनि हामीलाई केही रेसियो केही के गरेको छ सोधेको छ। Calculate the following rate of return indicates, यो रेट अफ रिटर्नवाला इन्डिकेट्स हो। यसको हामीले पल्स मध्ये पिइएआर आरवाला पल्स पढ्छौँ नि, त्यो मध्ये रेट अफ रिटर्नको चाहिँ सोधेको छ, हो कि नै? थाहा छ नि हामीले के पढेको अरे? पिइएआरएलएस यसका फर्मुला छन्, त्यो मध्ये हामीलाई यो के को सोध्यो? आरवाला रेट अफ रिटर्नको तिनवटा फर्मुला सोध्यो है। अब हेर्नुहोस् त, एमा गिभन लेख्न पर्दैन, रिटर्न अन लोन पोर्टफोलियो के, return on loan portfolio R1 को फर्मुला के होला भन्नुहोस्? अथवा एउटा कुरा के अन आयो नै, अथवा return on loan portfolio, loan पोर्टफोलियोको return कति हो लोनको। अब यहाँ हेर्नुहोस् कसरी फर्मुला बनाउने, कसरी भन्दा रिटर्न अन लोन पोर्टफोलियो के, लोनबाट कति रिटर्न भएको छ, लोनबाट कमाउने के हो, लोनबाट कमाउने के हो, इन्ट्रेस्ट हो। अब यहाँ हेर्नुहोस्, इन्ट्रेस्ट इन्कम अन लोन छ कि नै? क्वेसन पढेपछि बुझिन्छ के, यसले के भन्यो अरे नामै रिटर्न के, रिटर्न सोधेको छ हामीलाई, के को रिटर्न? Loan portfolio. अब यहाँ हेर्नुहोस्, एउटा लोनबाट हामीले कमाउने भनेकै इन्ट्रेस्ट अन लोन हो, यहाँ माथि interest on loan, interest income भयो यो इन्ट्रेस्ट अन लोन। अब अपन एभरेज लोन पोर्टफोलियो के छ र formula? Average loan portfolio, average loan portfolio ल कति हुने भयो? 2,55,500 अपन एभरेज लोन पोर्टफोलियो 21,40,000 होइन र? कति आउने भयो? कति पर्सेन्टेज आयो? थोरै बुझेर गर्नुहोस् है, 11 पोइन्ट सबैले आफै क्यालकुलेसन गर्ने। क्वेसन बुझ्नुहोस् त, हामीले एभरेज कति लोन रहेछ हाम्रो? 21,40,000 मिलियन कमन छ, त्यो मध्ये त्यो लोनबाट कति इन्ट्रेस्ट इन्कम भयो त हाम्रो? 2,55,500 गर्दा 11.94% के रहेछ त? रिटर्न रहेछ। भयो, गर्नुभयो सबैले? विद्या यसलाई मेटिदिउँ। ल नेक्स्ट टूमा के छ पढ्नुहोस्। टूमा ए रिटर्न अन, यहाँ अलि यस्तो भएछ, रिटर्न अन के छ बीमा?
Liquidity investment. Equity investment.
Liquid investment. अब सुन्नुहोस्, अब liquid investment total average liquid investment तल आउनु पर्यो। यहाँ हेर्नुहोस्, अब फर्मुला आफै भन्छ, एभरेज लिक्विड इन्भेस्टमेन्ट छ कि नै? फर्मुलाको तल के हुनु पर्यो? Average liquid investment. ल हेर्नुहोस्, लिक्विडमा हामीले लिक्विड इन्भेस्टमेन्ट कति गरेको रहेछ, यसको कम्पेरिजनमा अब इन्कम कोही न कोही लिक्विड भन्ने छ अर्को। हेर्नुहोस् त, लिक्विड इन्कम हुनु पर्यो कि माथि लिक्विड इन्कम खोज्नुहोस् त, त्यहाँ लिक्विड इन्भेस्टमेन्ट इन्कम छ, त्यो माथि इन्कम राख्छौँ, तलपट्टि के गर्छौँ? इन्भेस्टमेन्ट राख्छौँ के। ल liquid investment income, liquid investment income कति हो? लिक्विड इन्भेस्टमेन्ट इन्कम कति हो? अपन एभरेज लिक्विड इन्भेस्टमेन्ट ल कति आउँछ? इन्टु 100 आफै गर्नुहोस्, भइहाल्यो 7.1। सबैले गर्नुहोस् है, सार्ने होइन, सबले गर्ने, आफै क्यालकुलेटर दबाउने हो, कुनै हतार छैन। साथीको क्यालकुलेटर चलाउनु पाइन्न, आफ्नै चलाउने।
सीको फर्मुला आफै भन्नुहोस् त ल। सीको
Financial investment income upon average
ए आइसक्यो ल। हो, यस्तै घर पढ्दै के हुँदो, एक सेकेन्ड पढ्ने होइन के अरे, मलाई थाहा के। सीमा रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्ट। ल हेर्नुहोस् R3। अब हेर्नुहोस् त, हामीले फाइनेन्सियल इन्भेस्टमेन्ट कति गरेछौँ अनि तल एभरेज फाइनेन्सियल इन्भेस्टमेन्ट हुन पर्यो होइन र, फाइनेन्सियल इन्भेस्टमेन्ट हुन पर्यो। माथि के हुनु पर्यो, यो फाइनेन्सियल इन्भेस्टमेन्टले कमाएको हुनु पर्यो, कति इन्कम गरेको छ, अनि हामीले पर्सेन्टेज निकाल्ने हो। कहाँनिर छ हेर्नुहोस् त, फाइनेन्सियल इन्भेस्टमेन्ट इन्कम। ल हेर्नुहोस्, ल एमाउन्ट भन्नुहोस् त, फाइनेन्सियल इन्भेस्ट
75400। 75
ए 75,000, तल भन्नुहोस्
400। 7,48,300।
कति पर्सेन्टेज आयो,
10.07।
10.07 पर्सेन्टेज। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।